안녕하세요 여러분들에게 सम्पूर्ण नमस्कार। म कोरियन भाषा प्रशिक्षक तपन धमलाको तर्फबाट सदा चाहिँ धमला सरको कोरियन क्लास युट्युब च्यानलबाट चाहिँ तपाईहरुमा चाहिँ पिएसद्वारा चाहिँ नयाँ परिमार्जित बुकमा रहेर चाहिँ केही च्याप्टरहरूलाई चाहिँ ल्याएर उपस्थित हुने गर्छु भने आज पनि तपाईहरुमा आज मैले च्याप्टर 10 लाई लिएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आजको टपिक चाहिँ हाम्रो च्याप्टर 10 है। च्याप्टर 10 मा चाहिँ हाम्रो मुलगन खुइप। मुलगन खुइप भनेको सामानको खरिद भन्छ। जस्तै हाम्रो सामान खरिद गर्नु भन्नु नै सपिङ गर्नु भन्ने अन्तर्गत चाहिँ जान्छ। खुइप भनेको किन्नु है। यसको चाहिँ हाम्रो सिमिलर मिनिङहरू हुने गर्छ। पिसोदान माल सादा भन्ने पनि हुन्छ अनि अर्को हाम्रो के हुन्छ त खुमे आधा भन्ने पनि हुन्छ। यो कुरा चाहिँ थाहा राख्नु होला है। अब छौँ हामी तलतिर असोसेयो भनेको welcome छ हजुर है, कृपया आउनुहोस्। ख्वाइरी सिङसिङ हाने हो फलफुल के रहेछ, रिफ्रेस रहेछ, सफा रहेछ, ताजा रहेछ नि भनेर चाहिँ भनेको छ। अब हामीहरूले च्याप्टर 10 मा पढ्नुपर्ने मुनबब ग्रामर अन्तर्गत रहेको छ। मुनबब इलमा छ हाम्रो नेयो भन्ने, जसको अर्थ चाहिँ हामीहरूको रहेछ भन्ने हुन्छ। यसको डिटेल रूपमा हामीहरूले पछाडि हामीले ग्रामरमा पढ्ने गर्छौँ। अब चाहिँ हाम्रो अवाचुसे भन्ने छ। अवाचुसे भनेको चाहिँ यी दिनुहोस् अथवा ए र दिनुहोस् भनेर चाहिँ हुन्छ है त। अवी अन्तर्गत छ। अवी अन्तर्गत चाहिँ हाम्रो साङथे ख्वाल्यान अवी भन्छ, अवस्था सम्बन्धित है, अवस्था सम्बन्धित शब्दावलीहरू। त्यस्तै गरी अर्को चाहिँ हाम्रो वाफे मित मुलफुम खुमे ख्वाल्यान अवी भन्छ, नोट है, नोट भन्छ। जस्तै रुपियाँ पैसाको नोटहरू र सामानहरूको बारेमा चाहिँ सामानको खरिद सम्बन्धी शब्दावलीहरू भन्छ। अब जाउँ हामी 문화와 정보 संस्कार र जानकारी अन्तर्गत छ हाम्रो मुइन फानमेजम भन्छ। मुइन फानमेजम भनेको बिना मानिस है, मानिस बिनाको बिक्री केन्द्र भन्छ। कुनै पनि मान्छे चाहिँ नरहेर बिक्री हुने ठाउँ भन्छ, भनेको अटोमेटिक बिक्री गरिने ठाउँ भन्छ है। बिक्री केन्द्र भनेर पनि बुझ्न सक्छौँ हामीले। हाक्सुक मोक्फ्यो सिकाइको उद्देश्य अन्तर्गत छौँ हामी। मुलगने साङदे दे मुतको थेता भाल सुइता भन्छ। सामानको बारेमा है, सामानको अवस्थाको बारेमा सोधेर जवाब दिन सकिन्छ भन्ने टपिक छ। त्यस्तै गरी फिरेवान खसुल साङदे बाङेगे यो छङ हाल्छु यता भन्छ। आवश्यक कुरालाई चाहिँ विपक्षीसँग चाहिँ अनुरोध गर्न सकिन्छ भनेर चाहिँ भनेको छ। अब अविल भन्छौँ, शब्दावली एक अन्तर्गत छौँ हामी। साङथे ख्वालेन अवी भनेर भन्छौँ, अवस्थाको सम्बन्धी, अवस्था सम्बन्धित के त शब्दावलीहरू भन्छौँ। अब यता हेरौँ हामी। खुदा छ, खुदा भनेको ठुलो हुनु, छाक्ता भनेको सानो हुनु, सिङसिङ आधा भनेको फ्रेस हुनु, साङादा भनेको खराब हुनु यानि कि कुहिनु भनेर पनि बुझ्न सकिन्छ है। त्यस्तै गरी मान्था भनेको धेरै हुनु, छक्ता भनेको कम हुनु, सादा भनेको सस्तो हुनु, फिसादा भनेको महँगो हुनु, खाबेप्ता भनेको हलुका हुनु, मुगप्ता भनेको चाहिँ गरुङ्गो हुनु अथवा अप्ठ्यारो हुनु, भारी हुनु भन्न पनि सक्छौँ। खिल्दा भनेको लामो हुनु, चाल्ता भनेको छोटो हुनु। अब यसमा चाहिँ हाम्रो फान्देमाल धेरै दिएको छ है। खुदा ठुलो हुनुको फान्देमाल छाक्ता सानो हुनु है, सिङसिङ आधाको फान्देमाल सिमादा है, मान्थाको फान्देमाल छक्ता हो, सादाको फेरि के अरे फान्देमाल फिसादा, खाबेप्ताको फान्देमाल मुगप्ता अनि खिल्दाको फान्देमाल चाहिँ चाल्ता हुन्छ। यो कुरा चाहिँ राम्रोसँग ध्यान दिएर राख्नु होला साथीहरू है त। अब ख्वाइल भन्छ, ख्वाइल भनेको फलफुल, सुबाक भनेको चाहिँ खरबुजा, ताल्की भनेको स्ट्रबेरी, ओरेन्जी भनेको सुन्तला, साङ्जा भनेको बक्स, छाल भनेको राम्ररी अथवा राम्रोसँग, वन भनेको चाहिँ कोरियन पैसाको एकाइ भनेर भन्छौँ। जस्तै हामीहरूले नेपाली रुपैयाँ है, रुपैयाँ भन्छौँ नि, त्यस्तै कोरियामा चाहिँ वन भन्ने हुन्छ है। अब यता हेरौँ, खुरिमुल फोगो फोगिवा काची थेवारुल वानसँग हाँस्यो है। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्, वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। अब हेर्नु उदाहरण हेरौँ, फोगीमा हेरौँ। गाले भन्छ नाल्सिगा नापायो मौसम खराब छ आनी हो।
होइन, नाल्सीगा छुवायो मौसम सफा छ, मौसम राम्रो छ भनेर चाहिँ भनेको छ। अब इल्बनमा गाले भन्छ ओरेन्जीगा मानायो सुन्तला धेरै छन्। नाले भन्छ आनियो होइन, ओरेन्जीगा छगयो भन्न सक्छौँ, छगयो ओरेन्जी चाहिँ कम छ, सुन्तला कम छन् है। इल्बनमा गाले भन्छ साङजागा खाव्य हो हे बक्स चाहिँ हलुका छ सर भनेर चाहिँ प्रश्न गर्दा नाले भन्छ आनियो होइन, साङजागा मुग भयो भनेर चाहिँ जवाब दिन सक्छौँ। त्यसै गरी सामनमा छौँ, गाले भन्छ सुबागी छागायो हे खरबुजा सानो छ भनेर कहाँ दिएको छ त हेर्नुहोस् त हाम्रो ठुलो के त खरबुजातिर चाहिँ एरो दिएको छ। नाले भन्छ आनियो होइन, सुबागी खयो भनेर भन्न सक्छौँ, सुबाग चाहिँ ठुलो छ, खरबुजा ठुलो छ भन्न सक्छ है। सामनमा छौँ हामी, गाले भन्छ खेखुगा सायो केक सस्तो छ भनेर चाहिँ सोद्धा नाले भन्छ आनियो होइन। अब यो 35,000 वन भनेको त सानो कुरा होइन है, सामसिप सामान ओछन भनेको त कम होइन, त्यस कारण आनियो होइन खेकुगा फिसायो भनेर चाहिँ जवाब दिन सक्छ है त। अब हाम्रो टपिक छ मुनबब चाहिँ। मुनबब भनेको चाहिँ व्याकरण इलमा छौँ। व्याकरण एकमा चाहिँ हाम्रो नेयो भन्ने टपिक छ। यो चाहिँ हाम्रो भिएसटी भनेर बुझौँ। भिएसटी भनेको चाहिँ के त तपाईँको अगान भन्ने धातुहरूसँग चाहिँ जोडिएर प्रयोग गरिन्छ। अब हेरौँ तल नेयो नुन थङ्सा हे नेयो चाहिँ हेङसा ए फुथ फुथ भन्छ। नेयो चाहिँ क्रिया र विशेषणसँग जोडेर सेरोपके आनसासिल भनेको नयाँ थाहा पाउने है, नयाँ थाहा पाएको कुरा अथवा छिगुम नुकिगना हे अहिले महसुस गरेको अथवा नुनी पोइनुन खसे देश भनेको आँखाले देखेको है अथवा आँखाले देख्ने कुराको बारेमा खाब्यके खान्थाम आगना हे सजिलै गरी निर्णय गर्ने अथवा नल्लामुल नातानेन्दा भनेको आश्चर्यचकित हुने कुरालाई चाहिँ देखाउँछ भन्छ। के भन्छ भन्दाखेरि नेयोले चाहिँ नेयो चाहिँ के हुन्छ क्रिया र विशेषणसँग चाहिँ जोडिएर नयाँ थाहा पाएको कुरा होस् अथवा अहिले महसुस गरेको कुरा होस् अथवा आँखाले देखेको कुरालाई चाहिँ के त कुराको चाहिँ बारेमा चाहिँ सजिलै गरी चाहिँ निर्णय गर्ने अथवा आश्चर्यचकित भएर चाहिँ के गर्न सक्ने निर्णय गर्ने कुरालाई देखाउँछ भनेर चाहिँ भन्छ। इक्जाम्पलमा छौँ हामी सुबागी छङमाल खुनेयो है खरबुजा साँच्चै ठुलो रहेछ है। अब नालसिगा छङमाल थम्नेयो है मौसम साँच्चीकै गर्मी रहेछ। निछानान सिनो निछानाजी चाहिँ 한국 음식을 잘 만드네요 भनेको चाहिँ निछानाजी चाहिँ कोरियन खाना राम्ररी बनाउनु हुँदो रहेछ है भनेर चाहिँ भन्न सकिन्छ। अब जाउँ इल्बनमा आलमाजुन खसुल खोल्ला थेवारुल वानसँग आसेयो भन्छ। मिल्ने कुरालाई छानेर वार्तालाप पुरा गर्नुहोस् है। छुप्ता भनेको चिसो हुनु, जाडो हुनु, यपुदा भनेको राम्रो हुनु, सुन्दर हुनु, अरेप्ता भनेको गाह्रो हुनु, अप्ठ्यारो हुनु है, फिसादा भनेको महँगो हुनु। अब यो मध्येमा तल हाम्रो के के मिल्न जान्छ त्यसलाई चाहिँ हामीहरूले बनाउन सक्छौँ भन्छ। इल्बनमा गाले भन्छ यङ खङ्गुवा अत्तयो हे कोरियन सरी अङ्ग्रेजी भाषा अध्ययन कस्तो छ हे अध्ययन कोरियन के अरे अङ्ग्रेजी भाषा चाहिँ पढ्न कस्तो हुन्छ, अध्ययन गर्न कस्तो हुन्छ भन्दा नाले भन्छ छोगुम अलिकति। अब कस्तो हुन्छ भन्ने बित्तिकै गाह्रो हुन्छ भन्नु पर्यो। अरेप्ता हे अरेप्तालाई ल्याएर यता राख्ने, अरेम्य यो गाह्रो रहेछ अथवा अरेवयो गाह्रो हुन्छ भन्ने कुरा चाहिँ जवाब दिन सकिन्छ। अनि दुईमा छौँ हामी, गाले भन्छ नाल्सीगा अत्तयो मौसम कस्तो छ हे नाले भन्छ अनुल छङमा आज साँच्चीकै। अब हामीहरूको मौसम कस्तो छ भन्दाखेरि मौसम सुन्दर छ भन्ने कुरा भएन, महँगो हुने कुरा भयो नि भएन, जाडो छ भन्ने कुरा अन्तर्गत जान्छ। छुप्ता भनेको यसमा आउँछ छुम्ने हो भने साँच्चीकै चिसो रहेछ भन्ने। सामानमा छौँ, गाले भन्छ यी सुबागुन छङमाल वन सामान वनियो भन्छ। यो स्याउ चाहिँ 30,000 वनको हो, वन हो। यो स्याउको मूल्य चाहिँ कति हो? 30,000 वन हो भन्दा नाले भन्छ हजुर, ने नाले ने हजुर भन्छ। अब स्याउको मूल्य 30,000 वन हो भन्दाखेरि हजुर सुन्दर छ भन्न त मिलेन। अब त्यस बेला हामीले हजुर महँगो रहेछ, फिसाने हो महँगो रहेछ भन्न सक्छौँ है। 3 नम्बर एन्सर दिन सक्छौँ। ल त्यसै गरी 4मा छौँ, गाले भन्छ यी सारामुन उरी अन्नियो भन्छ। उहाँ के अरे यो मान्छे चाहिँ हाम्रो को त दिदी हुनुहुन्छ भन्दा दिदी हो भन्छ अथवा दिदी हुनुहुन्छ। नाले भन्छ अन्निगा दिदी चाहिँ अथवा दिदी यपुनेयो है सुन्दर हुनुहुँदो रहेछ भनेर चाहिँ भन्न सकिन्छ। अब यी भन्न छौँ खुरिमुल फोगो है फोगिवा खाची थेवा हे पोस्यो, चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्छ है। अब फोगीमा जाउँ हामी। कफी छ है, कफी हो। तुगप्ता भनेको तातो हुनु। गाले भन्छ खफीगा अत्तै हो, कफी कस्तो छ? नाले भन्छ खफीगा तुगम्ने हो है, कफी तातो रहेछ भन्छ। अब थिप अन्तर्गत जाउँ एकछिन है। अब जाउँ हामी थिपमा जाउँ। दुईमा र इन्डिङ है, र थाल्ला रलाई हटाउने भन्ने कुरा छ यसमा। अब यता हेरौँ, योगन अगाने माझीमा छाउम र उन न ब स रो सिजाक द्वेन अमिवा खेरा बाल्ते थाल्ला कान्दा भन्छ। अब यहाँनिर चाहिँ योगन है क्रिया विशेषणको भियास्टीमा है धातुको अन्तिममा चाहिँ व्यञ्जन वर्ण रले र छ भने र हुँदा र भएको अवस्थामा चाहिँ नवसद्वारा सुरु गरिएको अथवा सुरु भएको व्याकरण छ भने त्यो अवस्थामा चाहिँ त्यसको अन्तिमको रलाई हटाएर के गर्ने भन्दाखेरि खेरा पाल्ने जोड्ने बेलामा चाहिँ शब्दको अन्तिममा जोड्ने बेलामा चाहिँ के गर्ने रलाई हटाएर अब जोड्ने बेलामा चाहिँ हटाउने भन्छ। कसलाई हटाउने? रलाई हटाउने भन्छ है। अब यहाँनिर जोड्ने बेलामा चाहिँ अन्तिमसँग जोड्ने बेलामा चाहिँ रलाई हटाउने भन्छ। जस्तै अब यहाँनिर एमा फाजिगा छम खिप खिने हो भन्छ। खिल्दाबाट खिने हो भएको छ है। नवसबाट ग्रामर सुरु भएको ग्रामरलाई चाहिँ हामीले जोड्ने अवस्थामा चाहिँ रलाई चाहिँ हटाउनुपर्छ, निष्कासन गर्नुपर्छ भन्ने कुरा छ। पाइन्ट चाहिँ अलिकति लामो रहेछ भन्नु खोजेको है त। अब दुईमा इलेभेनमा हामीहरू हेर्नुहोस् त, तालगी भनेको चाहिँ के त? स्ट्रबेरी, मासित्ता भनेको मिठो हुनु। अब हामीले माथिको उदाहरण हेरेर त्यस्तै खालको के गर्न सक्छौँ त? वाक्यहरू तयार गर्न सक्छौँ, डायलगहरू तयार गर्न सक्छौँ। यो चाहिँ तपाईँहरूको काम। इलेभेनमा छौँ हाम्रो सागवा स्याउ सिङसिङ आधा फ्रेस हुनु है। तिनमा छौँ हामी नाल्ची मौसम, फारामी मानी फुल्दा भनेको हावा धेरै चल्नु, हावा धेरै लाग्नु। माथिको उदाहरण हेरेर तपाईँहरूले यसको पुरा गर्ने काम चाहिँ गर्नुहोला। अब जाउँ हामी थेवा इल अन्तर्गत वार्तालाप एकमा छौँ। छुइन मालिक र फुवाङ भन्ने व्यक्तिबीच चाहिँ कुराकानी रहेको छ। हेरौँ, असोसयो welcome छ, स्वागत छ है, कृपया आउनुहोस् भन्न खोजेको छ। फुवाङले भन्छ 안녕하세요, हजुर नमस्ते नमस्कार। ख्वाइरी सिङसिङ हाने हो, फलफुल सफा रहेछन्, ताजा रहेछ, मगा मासिसयो भन्छ, के मिठो छन् भनेर चाहिँ सोधेको छ, स्वादिलो छन् है। छुइनले भन्छ ताल्गी आगो स्ट्रबेरी र ओरेन्जीगा मासिसयो है, स्ट्रबेरी र सुन्तला चाहिँ के छन् त? मिठो छन्, टेस्टी छन् भन्छ। फुवाङले भन्छ खुरम त्यसो भए ताल्गी हान साङ्जा आगो स्ट्रबेरी एक बक्स र ओरेन्जी थासत के छुस्यो, सुन्तला 5वटा दिनुहोस् भनेर चाहिँ भनेको छ है त। अल्मायो है कति रुपियाँ हो, कति पैसा हो भन्दा छुइनले मालिकले भन्छ इमान वनियो, इमान वनियो भनेको 20,000 वन हो भनेको छ है त। अब थेदाबे भयो भन्छ, थेदाबे भयो भनेको चाहिँ वार्तालाप कसरी जवाब दिए हेरौँ भन्छ। इलभनमा ख्वाइरी अत्तयो है फलफुल कस्तो छ भन्दा फलफुल चाहिँ कस्तो छ भन्दा सिङसिङ हेयो, सिङसिङ हान्यो। एक नम्बर एन्सर सिङसिङ हानेयो, सफा रहेछ, ताजा रहेछ है। 1번मा फुवाङुन मुसुन ख्वाइरी सासयो, फुवाङदीले चाहिँ कुन फलफुलहरू किन्यो भन्दा ताल्गी र ताल्गी हान साङ्जाहागु ओरेन्जी थास गे सायो भनेर चाहिँ दुई नम्बर चाहिँ यहाँनिर लगाउन सक्छौँ है त। ताल्गी वा ओरेन्जी भनेर भन्न सक्छौँ है त। अब छेसी दोहेन फेवेनुल वाले थेवाए पोसी भनेको प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। सुभाग भनेको खरबुजा, खुदा भनेको ठुलो हुनु, इमान वन भनेको 20,000, वन 20,000 पैसा। अनि अर्को छ हाम्रो फोदो भनेको अङ्गुर, सिङसिङ हादा भनेको फ्रेस हुनु, पोछन वन भनेको 5,000 वन भनेछ। अब गाले भन्छ असोसियो welcome छ, welcome भन्छ। नाले भन्छ सुबागी छङमाल कुने हो भनेको खरबुजा चाहिँ साँच्चै ठुलो रहेछ, अल्मा हो, कति पैसा हो, कति रकम हो, कति हो, कति पर्छ भनेर चाहिँ सोधेको छ है। गाले भन्छ इमान वन हो, 20,000 वन हो भनेर चाहिँ भनेको छ। त्यस्तै गरी फोदो, सिङसिङ आधा, ओछनलाई चाहिँ हामीहरूले यही तरिकाबाट वार्तालाप गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ तपाईँहरूको। अब जाउँ हामी अवि ई अन्तर्गत अवि ईमा छौँ हामी। वाफे मित मुलफुम खुमे ख्वाल्ले नवे भन्छ। नोट है, पैसाको नोटहरू र के त सामानको खरिद सम्बन्धी शब्दावली, शब्द भण्डारहरू भन्छ। छिफे भनेको छ, छिफे भनेको नोट है। अब वाफे भनेको मुद्रा है, मेनली चाहिँ वाफे भनेको मुद्रा भन्न सक्छौँ हामीले। छिपे भनेको चाहिँ नोट हो। अब छिपेमा हेर्नुहोस् त कति रहेछन् भन्दाखेरि ओसिमान भन्छ। ओसिमान भनेको सरी ओमान है, ओमान भनेको 50,000, ओछन भनेको 5,000, अनि मान भनेको 10,000 र छन भनेको 1,000 नोटहरू रहेछन् है। थोन भनेको पैसा भयो। अब हामीहरू थोङजन सिक्का अन्तर्गत चाहिँ होबाग वन भन्छ है। हो ओबेक वन, ओबेक वन भनेको चाहिँ 500 वन भन्छ। त्यसै गरी ओसिप वन भनेको 50 वन, फेक वन भनेको 100 वन, 100 वन है। त्यस्तै गरी सिप वन भनेको 10 वन भनेर भन्छ। फेक छ, फेक भनेको 100, छन भनेको 1000, मान भनेको 10,000 भनेर चाहिँ बुझ्न सक्छौँ यहाँनिर। ह्याङ्गुम भन्छ, ह्याङ्गुम भनेको नगद है, क्यास भन्छ। सिन्योङ खादु भनेको, सिन्योङ खादु भनेको क्रेडिट कार्ड है। साङफुङगन भन्छ, साङफुङगन भनेको चाहिँ के भन्दाखेरि गिफ्ट टिकट भन्छ है। साङफुङ भनेको सामानको टिकट है। अब हामी जाउँ खाप खाग्याक भनेको मूल्य प्राइस, खापसुल काक्ता भनेको मूल्य घटाउनु यानि कि मूल्य कम गर्नु, खेसाङ आधा, खेसान आधा भनेको हिसाब गर्नु, पेमेन्ट गर्नु है त। मेनली चाहिँ हिसाब गरेर पेमेन्ट गर्नु भन्छ। नथा भनेको के त राख्नु है। फोजाङ आधा सादा भनेको प्याक गर्नु, फाकुदा खेवान आधा भनेको चाहिँ के गर्नु त साट्नु, एक्सचेन्ज गर्नु, भलबुल आधा भनेको चाहिँ फिर्ता गर्नु भन्ने चाहिँ हुन्छ। अब फाजी भनेको पाइन्ट, थुल्दा भनेको उठाउनु है, अजिरप्ता भनेको चाहिँ के त फोहोर हुनु, हाम्के भनेको सँगै है, सिनबाल भनेको चाहिँ जुत्ता, थात्ता भनेको बन्द गर्नु, छोङ्गी खाबाङ भनेको प्लास्टिकको झोला, प्लास्टिकको झोला अथवा प्लास्टिक भन्दा पनि यहाँनिर प्लास्टिक भन्छ, प्लास्टिकलाई चाहिँ छोङ्गी भनेको कागजको झोला है, के को झोला त कागजको झोला भन्छ। खुरिमुल पोगो फोगिवा खाची थेवारोल वान्सङासियो है। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्। फोगीमा छौँ, गाले भन्छ छिगम हेयो है, अहिले के गर्नुहुन्छ? नाले भन्छ खेवान भयो भनेको एक्सचेन्ज गर्छु, के गर्छु त साट्छु, फेरबदल गर्छु, फेर्छु भनेको। अब यसमा छ हाम्रो गाले भन्छ छिगुम भयो है, अहिले के हुन्छ त के गर्नुहुन्छ भन्दा अब यहाँनिर के गर्नुहुन्छ भन्दा पनि मेनली चाहिँ अब यहाँनिर के गरिरहेको छ त, फिर्ता गरिरहेको छ। अब यहाँनिर तपाईँको एक्सचेन्ज सस्तो महँगोलाई चाहिँ सस्तोमा एक्सचेन्ज गरिरहेको छ। अब यहाँनिर हेर्न सक्छौँ हामीहरूले। सामान्य रूपमा के बुझ्न सक्छौँ त यसलाई हामीहरूले खाप्सुल काक्ता, खाप्सुल काक्कायो भनेर भन्न सक्छौँ, खाप्सुल काकायो है। मूल्य घटाउँदैछु, मूल्य घटाउँछु भन्छ। इभनमा छ खाबाङ छिबुङ मयो, अहिले के गर्नुहुन्छ, नाले भन्छ पेमेन्ट गरिरहेको छ भनेपछि के हुनु पर्यो, खेसान हेयो भनेको चाहिँ पेमेन्ट गर्दैछु, हिसाब गरिरहेको छु भन्छ। सामानमा गाले भन्छ छिगुम मयो, अहिले के गर्नुहुन्छ, नाको जवाब हुन्छ भलबुल हेयो भन्छ। के गर्छु भन्दाखेरि फिर्ता लिन्छु है। मुनब भन्छ, मुनब एमा छौँ हामीहरूले, व्याकरण 2मा छौँ है। अ आ जुसेयो, अ आ छुसेयो भनेको इ दिनुहोस् अथवा ए र दिनुहोस् भनेर चाहिँ भन्न सकिन्छ। अब यहाँनिर हेरौँ, अ आ छुसेयो नुन थङ्साए पुचे थारुन सारामेगे भन्छ। अ आ छुसेयो चाहिँ के त भन्दा क्रिया है, क्रियासँग जोडिएर अर्को मान्छेलाई चाहिँ फुथोङ्जागो त्यो कामलाई फुथा घागना है, त्यो कामलाई चाहिँ अनुरोध गर्न र खापेपके मेङनेङ हाल्ते सुइन्दा भन्छ चाहिँ सजिलै गरी आदेश है, सजिलोसँग हलुका गरी चाहिँ आदेश गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्छ। अब ओ आ चाहिँ हामीहरूले छुट्याउने को अवस्थामा प्रयोग गर्ने, अन्त्यमा भिएसटीको अन्त्यमा आ ओ अथवा आ हुँदाखेरि आ जुसेयोको प्रयोग गर्ने अथवा आ छुसेयोको प्रयोग गर्ने। भिएसटीको अन्त्यमा अ उ र इ हुँदाखेरि भनेको छ, अ र उ मेनली हो, अ छुसेयोको प्रयोग गर्ने। त्यसै गरी हादा छ, हादा अन्त्य हुँदाखेरि हे छुसेयोको प्रयोग गर्ने है। अब हेरौँ काक्ता छ, दा हटाइसके बिएसटीको अन्तिममा फाचिम हुन्छ, अन्तिम भयो भने ओ अथवा आउँदा काका छुसेयो भन्ने भयो है। इक्ता छ, इक्ताको अन्त्य दाले भएको छ, दाले हटाउँदाखेरि अन्तिम भयो इ हुँदाखेरि पनि के को प्रयोग गर्ने त, फाचिम छ, फाचिम हुने बित्तिकै त इल्ग छुसेयो भनेको चाहिँ अब छुसेयोको प्रयोग गर्ने है। योरी आधाको योरी छुसेयो है त। अब इक्जाम्पलमा हेर्छौँ, उरी छिबे वा छुसेयो हाम्रो घरमा आइदिनुहोस् भनेर भन्छ। तालगिरुल छोम सिस छुसेयो, स्ट्रबेरी कृपया धोइदिनुहोस्। फाजिगा छागायो हे पाइन्ट सानो छ, खेवाने छुसेयो भनेको चाहिँ चेन्ज गरिदिनुहोस्, एक्सचेन्ज गरिदिनुहोस्, यानि कि साटिदिनुहोस् भन्छ। इलबनमा आलमाजुन खसुल ख्वाल्ला फोगिवा खाची मुन्जाङुल वानसँगास्यो ए मिल्ने कुरालाई छानेर उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस् भन्छ। यहाँनिर थुल्दा भनेको उठाउनु, फाकुदा भनेको साट्नु, मान्दुल्दा भनेको बनाउनु, छनवादा भनेको फोन गर्नु, छङ्सो आधा भनेको सफा गर्नु। फोगीमा छौँ छिगुमुन इरेयो, अहिले चाहिँ काम गर्छु, ओहे दिउँसो चाहिँ छनवाए छुस्यो फोन गरी दिनुहोस्, दिउँसोतिर चाहिँ फोन गर्नुहोस् भनेको चाहिँ। अब इलमा हेरौँ सागवागा साङ हेसयो, स्याउ चाहिँ के छ त, के छ भन्दाखेरि साङ्गादा भनेको चाहिँ कुहिनु, खराब छ भन्छ, खराब थियो भन्छ। सागवारुल स्याउ चाहिँ के गर्ने त, खराब थियो भने साट्ने हो है। इलबनको एन्सर चाहिँ हुन्छ फाकुदा, फाका फाक छुसेयो है, साटिदिनुहोस् भन्ने हुन्छ। त्यस्तै गरी दुईमा छ साङजागा नमु मुग भयो भन्छ है। के त भन्दाखेरि बक्स ज्यादै के छ त, गरुङ्गो छ, भारी छ। साङजारुल छोम है, बक्सलाई कृपया थु र छुसेयो उठाइदिनुहोस् भनेर दुई नम्बरको चाहिँ यो एन्सर हुन सक्छ। त्यसै गरी तिनमा चाहिँ खिम्ची चिगे रुल छ्वायो, खिम्ची चिगे मन पराउँछु, खिम्ची चिगे रुल ए खिम्ची चिगे चाहिँ के गर्नु त, मान्दु र छुसेयो बनाइदिनुहोस् भन्न सक्छ। त्यसै गरी चारमा छौँ सामुसिरी अरेमनेयो है, के त भन्दाखेरि अफिस चाहिँ फोहोर रहेछ, सामुसिरुल अफिसलाई छोम कृपया छङ्सो हेयो भनेको सफा, छङ्सो हे छुसेयो सफा गरिदिनुहोस् भनेर चाहिँ चार नम्बरको एन्सर छङ्सो हे छुसेयो भनेर चाहिँ भन्न सक्छौँ।
ल अब जाउँ हामी इबनमा। खुरिमुल पोगो फोगिवा खासी थेवाए पोसेयो। चित्रलाई हेरेर उदाहरण जस्तै वार्तालाप गरी हेर्नुहोस्। फोगी उदाहरणमा छ फोजाङुल खादा है, फोजाङुल हादा सरी, फोजाङुल हादा भनेको प्याक गर्नु। गाले भन्छ फोजाङुल छोम हे छुसेयो है, प्याक गरेर कृपया प्याक गरिदिनुहोस् है, प्याक गरिदिनुहोस् भन्छ। नाले भन्छ ने हजुर आल्गे सुन्दा हजुर बुझेँ भनेर भनेको छ है त। अब यसभन्दा अब ओमान ओछन वन छ अनि ओमान वन छ। अब यहाँनिर खापसुल काक्ता भनेर छ, मूल्य घटाउनु भन्छ। अब यसलाई हामीहरूले कुन तरिकाले बनाउन सक्छौँ? गाले भन्छ खापसुल छोम काक्का जुसेयो है, मूल्य अलिकति कम गरिदिनुहोस् भन्न सक्छ। नाले भन्छ ने आल्गे सुन्दा हजुर बुझेँ भनेर जवाब दिन सक्छ। त्यही अनुसार चाहिँ हामीहरूले 2 को र 3 को चाहिँ वार्तालाप पुरा गर्न सक्छौँ, बनाउन सक्छौँ है त। ल अब जाउँ हामी थेवा यी अन्तर्गत वार्तालाप 2 मा छौँ। खाल्लो र छुइन बिचको कुरा छ। खाल्लो भनेको एउटा व्यक्ति भयो, छुइन भनेको पसलको मालिक होला अथवा मालिक है। साजाङने मालिकज्यू यी फाजी अल्मायो, यो पाइन्टको मूल्य कति हो भन्दा छुइन मालिकले भन्छ सामान है, सामान साचन वन हो भन्छ, 43,000 वन हो भन्छ। सामान साचन वन भनेको 43,000 वन हो। खाल्लोले भन्छ सामान साचन वन है, वन यो 43,000 हो र वन हो भन्छ। फिसा नै हो महँगो रहेछ, छम काका जुसेयो कृपया कम गरिदिनुहोस् है, मूल्य घटाइदिनुहोस् भन्छ। छुइनले मालिकले भन्छ आरासयो हजुर बुझेँ है, ठिक छ, सामान वन छुस्यो त्यसो भए 40,000 वन दिनुहोस् भन्छ। खाल्लो खामसामनिदा धन्यवाद, छोङे खाबाङे नछुस्यो है, कागजको झोलामा है राखिदिनुहोस् भन्छ भनेछ। थेदाबे पायो जवाब दिए हेरौँ है। इलबनमा खाल्लो नुन मुहसुल सासयो, खाल्लोले के किन्यो भन्दा के किनेको छ भन्दाखेरि फाजिरुल सासयो, फाजिरुल सासयो। त्यसै गरी इबनमा फाजिरुल अल्माए सासयो, पाइन्ट कतिमा किन्यो भन्दा पाइन्ट किन्यो सामान वन नियो भन्छ है, सामान वन वने सासयो भन्छ। कतिमा किन्यो त? 40,000मा किन्यो भन्छ है त। अब जाउँ हामी छेसिदोइन फेमेनुल वारेम आए थेवाए पोस्यो भन्छ। दिएको यानि कि प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् है। अब यसमा छ ओसी छोम छाक्ता भनेको कपडा अलिकति सानो हुनु, फाकुदा भनेको साट्नु। त्यस्तै गरी ओरेन्जिगा छङमाल सायो है, सुन्तला के छ त साँच्चीकै सस्तो छ भन्दा खेसाङ आधा भनेको हिसाब गर्नु अथवा पेमेन्ट गर्नु भनेर भन्दा पनि हुन्छ यसलाई होइन। गाले भन्छ मुहसुल थुवा थुरिल के हो, थुवा दुरिल के हो भन्छ। मैले के सहयोग गर्न सक्छु है, के सहयोग गरौँ भन्दा नाले भन्छ ओसी छम छाङ्ने हो है, कपडा अलिकति सानो रहेछ फाको छुसेयो साटिदिनुहोस्। गाले भन्छ ने आल्के सुनिँदा हजुर बुझेँ भन्छ। अब यस्तै गरी हामीहरूले ओरेन्जिगा छङमा सादा र खेसान आधा बिच चाहिँ कुरा गर्नु छ, वार्तालाप गर्नु छ। यो काम चाहिँ तपाईँहरूको प्र्याक्टिस गर्नु होला है त। अब यो योङ हान फेमेन भन्छ महत्त्वपूर्ण अभिव्यक्ति है। इगन हाङ्गुक माल्लो महेयो है, यो कुरा कोरियन भाषामा के हो है, यो चिज चाहिँ यो वस्तु चाहिँ कोरियन भाषामा के हो भनेर चाहिँ सोधेको छ। अब यो चाहिँ हामीहरूले सोध्छ। गाले भन्छ इगन हाङ्गुक माल्लो है, हाङ्गुक माल्लो महेयो, यो कुरा यो वस्तु चाहिँ कोरियन भाषामा के हो भन्दा नाले भन्छ खुगन त्यो वस्तु चाहिँ त्यो वस्तु छोङ्गी लागो है, त्यो वस्तुलाई चाहिँ कागज भनेर चाहिँ भनिन्छ है, कागज भनेर भनिन्छ, कागज भनेर भन्छन् भन्दा पनि भन्न मिल्यो यहाँनिर है त। त्यो वस्तुलाई चाहिँ कागज भनेर भन्छन् भन्छ है त।
अब जाउँ हामी मुन्ब वा छङ्गो अथवा मुना वा छङ्गो अन्तर्गत जाउँ भनेको संस्कार र जानकारी अन्तर्गत। संस्कार र जानकारी अन्तर्गत चाहिँ हाम्रो टपिक छ मुइन फानमेजम है। मुइन फानमेजन, पहिला मुइन भनेको के हो भन्दा है विदाउट म्यान, मान्छे बिना है, अटोमेटिकली रूपमा मान्छे बिनाको बिक्री केन्द्र भन्छ। मान्छेको आवश्यक नपर्ने, बिक्री गर्ने मान्छेको आवश्यक नपर्ने बिक्री केन्द्र भनेको मानव रहित बिक्री केन्द्र भनेर पनि बुझ्न सक्छौँ। अब जाउँ हामी मुइन फानमे जमुन सारामी छिक्छ फानमे रुल हाजी आन्गो है भनेको मुइन फानमेजन चाहिँ मान्छेहरू आफै बिक्री गर्ने नभएर है, मान्छेहरूले आफैले बिक्री गर्ने नभएर छाक्दोङ वादोइन भनेको अटोमेटिक रूपमा अटोमेटिक शिशुथेमुल थोङ्गे साङफुमुल फान्मे हानुन भन्छ। अटोमेटिक रूपमा चाहिँ सिस्टमद्वारा, सिस्टम मार्फत चाहिँ सामानलाई चाहिँ बिक्री गर्ने खागे निदा पसल हो। फोथोङ प्राय खोगेगी वनानुन ग्राहकले चाह्यो भने अथवा चाहने साङफुमुल सन्थेक हान्नु भनेको चाहिँ सामानलाई चाहिँ सर्च गर्न सक्ने अथवा खोजिसकेपछि खातुना कार्ड अथवा सुमातुफोनुल स्मार्टफोनलाई चाहिँ इयोङ हाए छिकचप खेल्जे हानुन भनेको चाहिँ इयोङ हाए भनेको प्रयोग गरेर आफै भुक्तानी गर्ने फान्सी गुरु वन्याङ निदा भनेको तरिकाबाट सञ्चालन गरिन्छ, सञ्चालन गरिएको हुन्छ भन्छ। खुरिगो अथवा सरी खुरिना खुरना अथवा खोगु भुवा भनेको चाहिँ उच्च स्तरीय खोगु भुवादोइन उच्च स्तरीयको सेन्सु भन्छ है, उच्च स्तरीयको सेन्सु भन्छ। सेन्सु भनेको के भन्दा पानी है, उच्च स्तरीयको पानी है, उच्च स्तरको पानी, खामेरा, क्यामेरा, RFID खिसुल भनेको RFID सिप इत्यादि, दुमुल भनेको इत्यादिलाई चाहिँ वार्योङहान प्रयोग गरेर अथवा प्रयोग गरेको मेजाङ एसनुन, मेजाङ भनेको चाहिँ पसलमा चाहिँ खोगेकी ग्राहकले मोबाइल एपद्वारा क्युआर खोदुरुल क्युआर कोडलाई सुखेन हाए भनेको स्क्यान गरेर साधन खेल्जेरुल अग्रिम भुक्तानी हामेन गर्यो भने साङफुमी नाउनुन है सामान आउने फाङ्सीको तरिकाद्वारा चाहिँ उन्याङ दुई गिदो हामीलाई भनेको सञ्चालन गरिएको पनि हुन्छ, सञ्चालन गर्ने पनि हुन्छ भन्छ। अब सामान्य रूपमा सर्टकटमा के बुझ्न सक्छौँ भने मुइन फानमेजम भनेको के हो भन्दाखेरि पहिलो प्याराग्राफ भन्छ है त। मुइन फाने भनेको मानव रहित, मानव बिनाको बिक्री केन्द्र भनेको के हो भन्दाखेरि मान्छेहरूले है मान्छे आफै नभएर है आफै बिक्री केन्द्रमा नभएर बिक्री मान्छे आफूले बिक्री नगरेर अटोमेटिक सिस्टमद्वारा चाहिँ सिस्टम मार्फत चाहिँ सामग्रीलाई बिक्री गर्ने पसल हो। प्राय ग्राहकहरूले चाह्यो भने सामानलाई चाहिँ छनौट गरिसकेपछि चाहिँ कार्ड अथवा चाहिँ स्मार्टफोनको प्रयोग गरेर आफै भुक्तानी गर्ने तरिकाबाट सञ्चालन गरिएको हुन्छ भन्छ। अथवा उच्च स्तरीय पानीहरू होस् है, क्यामेरा होस् है, हेरापेटी सिसो मतलब खिसल सिपहरू होस् इत्यादिलाई चाहिँ प्रयोग गरेर अथवा प्रयोग गरिएको बिक्री केन्द्रमा अथवा बिक्री पसलमा चाहिँ के त भन्दाखेरि ग्राहकहरूले मोबाइल एपद्वारा अथवा के अरे मोबाइल एपद्वारा के गर्छ क्युआर कोडलाई चाहिँ स्क्यान गरेर चाहिँ अग्रिम भुक्तानी गर्यो भने सामानहरू प्राप्त गरेर अथवा सामानहरू आउने तरिकाद्वारा चाहिँ सञ्चालन गरिएको पनि हुन्छ भन्छ। अब व्यक्तिले चाहिँ आफैले बिक्री गर्न नपर्ने गरी अटोमेटिक रूपमा चाहिँ बिक्री आफैले चाहिँ सामानहरूलाई चाहेर चाहिँ आफैले पेमेन्ट गरेर चाहिँ सामानहरू प्राप्त गर्न सक्छौँ भन्ने टपिक चाहिँ छ पहिलो प्याराग्राफमा है। अब दोस्रो प्याराग्राफ हेरौँ। मुइन फानेजमुन भनेर मुइन फानमेजन भनेको मानव रहित बिक्री केन्द्र चाहिँ मुइन सिउफ हे भनेको मानव रहित है, मुइन भनेको मानव रहित मान्छे नहुने सुपर मार्केट, सुपर भनेको सुपर मार्केटहरू भयो, मुइन फानमेजम छरम है मुइन भनेको मानव रहित चाहिँ 24 घन्टे पसल जस्ता उम्न्योसु भनेको पेय पदार्थ, ख्वाजा भनेको बिस्कुट, खप लामेन भनेको कप चाउचाउ है, खमनामेन भनेको कप चाउचाउ है, कपमा पाइने चाउचाउ, सेङफिलफुम भनेको चाहिँ दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सामग्रीहरू, थुङ इत्यादि। थाइङान छोङ्न्युए विभिन्न प्रकारका साङफुमुल सामानलाई चाहिँ फान्मेहानुन है बिक्री गर्ने खोस्तो भनेको ठाउँ पनि इतको भएर मुइन सेन्सु भन्छ। मुइन सेन्सु भनेको अटोमेटिक पानी है, अटोमेटिक चाहिँ पानीहरू है, अटोमेटिक रूपमा पानी फानमेजन बिक्री केन्द्र, पानीलाई बिक्री गर्ने केन्द्र। मुइन खेरान फानमेजन भनेको आफै चाहिँ मानव रहित चाहिँ अन्डा बिक्री गर्ने केन्द्र होस्। अनि मुइन आइसक्रिम फानमेजन भनेको मानव बिनाको आइसक्रिम बिक्री गर्ने केन्द्र है, बिक्री केन्द्र। मुइन लामेन फानमेजन भनेको मानव बिनाको चाउचाउ बिक्री केन्द्र। मुइन ख्वाइल फानमेजम मानव बिनाको फलफुल बिक्री केन्द्र। मुइन मुङ्गुजम ग्वा है, अब मानव रहित स्टेसनरीहरू, मुङ्गुजम भनेको स्टेसनरी ग्वा सँगसँगै ख्वाखाची भनेको सँगसँगै थुक्चाङ साङफुङ मानुल छुइगु हानुन खोत्तो इसुनिदा भन्छ। के भन्छ भन्दाखेरि विशेष के त सामानहरू मात्र है नभएर सामानहरू मात्र होइन है, मात्रलाई छुइगु भन्छ। छुइगु भनेको प्रयोग गर्ने पनि, प्रयोग गर्ने ठाउँ पनि छन् भन्छ है। त्यसै गरी यी वेएदो यो बाहेक पनि मुइन सेथाक्सुवा मुइन खापे भनेको मुइन भनेको मानव बिनाको के त लुगा धुने ठाउँ अथवा र भन्ने यहाँनिर भन्दाखेरि मानव बिनाको क्याफेहरू। मुइन खोलफुजाङ थुङ भनेको मानव बिनाको चाहिँ गल्फ खेल्ने ठाउँ इत्यादि है। मुइनुरो भनेको के त मानव बिनाको रूपमा मानव बिना सर्भिस रोल है सेवालाई चाहिँ छेगोङ हानुन खोत्तो भनेको मानिसलाई चाहिँ के गर्ने त मानव बिनाद्वारा पनि सेवा चाहिँ उपलब्ध गराउने ठाउँहरू पनि छन् भन्छ। के भन्छ भन्दाखेरि दोस्रो प्याराग्राफमा के भनेको छ भन्दाखेरि अब यता चाहिँ हेरौँ, मानव बिनाको बिक्री केन्द्र है, मानव बिनाको बिक्री केन्द्र चाहिँ मानव बिनाको सुपर मार्केट है, मानव बिनाको 24 घन्टे पसल जस्ता पेय पदार्थ, बिस्कुट, कप चाउचाउ अथवा दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरू इत्यादिहरूलाई चाहिँ इत्यादि विभिन्न प्रकारको सामानहरूलाई बिक्री गर्ने ठाउँ पनि रहेका छन्। र है मुइन सेङसु फानमेजम भनेको चाहिँ मानव बिनाको पानी बिक्री केन्द्र है, त्यसै गरी मान्छे बिनाको मानव बिनाको चाहिँ अन्डा बिक्री केन्द्र, मानव बिनाको आइसक्रिम बिक्री केन्द्र, मानव बिनाको चाउचाउ बिक्री केन्द्र, मानव बिनाको फलफुल केन्द्र, मानव बिनाको स्टेसनरी जस्ता विशेष सामग्रीहरू के त सामग्रीहरू मात्र प्रयोग गर्ने ठाउँ पनि रहेका छन्। यति मात्र होइन, यो बाहेक पनि मानव बिनाको लुगा धुने ठाउँ अथवा मानव बिनाको क्याफे, मानव बिनाको के त भन्दाखेरि गल्फ जाङ भनेको गल्फ खेल्ने ठाउँ इत्यादि है मानव बिनाको सेवालाई चाहिँ उपलब्ध गराउने ठाउँहरू पनि छन् भन्छ है त। अब तेस्रो प्याराग्राफमा हेरौँ। इराहान भनेको यस्ता मुइन फानमे जमुन है मानव रहित बिक्री केन्द्र चाहिँ 24시간, सरी 24시간 24 घन्टा उन्नेक दोइगो इस भनेको चाहिँ सञ्चालन गरिएर अथवा सञ्चालन गरिरहेका अन्जेदुन्जी है जहिले सुकै फिर्यो हाल्ते आवश्यक परेको बेलामा इरङ हाल्सु इत्ता प्रयोग गर्न सक्ने छाङजमी इस्सुम्निदा भनेको फाइदाहरू छन् है, के त दायक लायकहरू छन् भन्ने कुराहरू बुझ्छौँ है। त्यसै गरी तोहान अझ वेगुगिन छरम विदेशी मान्छेहरू जस्तै अन भनेको शब्दहरू भाषाहरू छाङब्यगी भन्छ। छाङब्यग भनेको चाहिँ विदेशी भाषाको अथवा भाषाको समस्या इन्नुन हुने अथवा भएका सारामदुर्दो मान्छेहरू पनि सायुरोपको भनेको स्वतन्त्र रूपले है, स्वतन्त्र गरेर स्वतन्त्र भएर खानमेन हागे इरङ हाल्सु इसुम्ना भनेको सजिलै गरी प्रयोग गर्न सकिन्छ, सक्छन् भन्छ। अब तेस्रो प्याराग्राफमा भनेको कुरा सर्टकटमा बुझौँ। यस्तो मानव बिनाको बिक्री केन्द्र चाहिँ 24 घन्टा सञ्चालन हुने भएकोले अथवा सञ्चालन भएर जहिले सुकै पनि के त आवश्यक परेको बेलामा प्रयोग गर्न सकिने फाइदाहरू छन् भन्छ। अझ विदेशी नागरिकहरू, विदेशी मानिसहरू जस्तै भाषाहरूको समस्या हुने मान्छेहरूले पनि स्वतन्त्र तरिकाले स्वतन्त्र भएर चाहिँ सजिलै गरी प्रयोग गर्न सक्छन् भन्छ। केलाई? मुनमे फानमेजमलाई है त। अब ह्वागिने ख्वा भन्छ, चेकजाँच गरी हेरौँ है। मुलगने साङथे दे मुतको थेताबासिता सामानको अवस्थाको बारेमा सोधेर जवाब दिन सकिन्छ। सामुरे साङदेवा 관련된 어휘 말할 수 있다 भन्छ। अब हेर्न वस्तुको बारे सँगसँगै अथवा वस्तुको अवस्थासँग सम्बन्धित हुने शब्द भण्डारहरूलाई भन्न सकिन्छ, शब्दावलीहरू भन्न सकिन्छ भन्छ। ए प्रयोग गर्न सकिन्छ अथवा भन्न सकिन्छ भन्ने कुराहरू भयो। त्यसै गरी फिरेवान खसुल साङदेबाङेगे योसँग आश्रिता आवश्यक कुराहरूलाई के त विपक्षीसँग चाहिँ के गर्न सकिन्छ त अनुरोध गर्न सकिन्छ भन्छ। अब छ हाम्रो टपिक इल्की। इल्की भनेको रिडिङ भन्छौँ। इलभनमा छौँ थाउम नेक्वाए नेक्वागा सरी नेउङ्वा ख्वाङ्गे इनुन कुरिमुल कोसिस्यो। दिएको विषयसँग सम्बन्धित हुने चित्रलाई छान्नुहोस् भन्छ। अब हाम्रो छ हाम्रो थोङजन इम्निदा सिक्का हो भनेको छ। इलभनमा छ का सिन्यौङ खाथु, सिन्यौङ खाथु यानि कि काथु खादु हो, खादु इसयो ए सिन्यौङ खाथु होइन। इलभनमा खुदु जुत्ता पनि होइन, सिनबाल जुत्ता पनि होइन। सामनमा छ हाम्रो के त थोङजन सिक्का इम्निदा, यो चाहिँ हो। चारमा चाहिँ सादा भनेको प्याकिङ अथवा फाक्सु बक्स इम्निदा होइन, बक्स होइन। ए 정답은 3번입니다 भनेर भन्छौँ। इभनमा छ थाउम थानवा ख्वाङ्गे नुन खसुन मसिमनिका। दिएको शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भनेको छ। ताल्की भनेको स्ट्रबेरी, स्ट्रबेरी भनेको एउटा फलफुल हो। अब इलभनमा जाउँ, ख्योथुम भनेको यातायात है, यातायातसँग सम्बन्धित छैन। इभनमा ख्वाइल, ताल्की भनेको फलफुल हो, ख्वाइलसँग रिलेटेड छ, ठिक छ। सामान उम्नेसु भनेको पेब्रासँग रिलेटेड छैन। साबन खिनेमिल भनेको चाहिँ सम्झना दिल, सम्झने दिल, सम्झिने दिल भन्छ, रिमेम्बरिङ दिल दिन भन्ने हुन्छ, यो चाहिँ होइन है। सामानमा छौँ थाउम चुङ मिचुलछिन फुबनी मानुन मुन्जाङुल कोसिप्सी भन्छ। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा, मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। यसमा छ साङ्जागा आज मुगब सयो भन्छ, मुगब सयो, मुगब सयो भन्छ, मुगब सयो। अब यो चाहिँ साङ्जा चाहिँ ज्यादै के छ त गरुङ्गो थियो भन्छ। मुगप्ताबाट मुगब बस्यो भनेर चाहिँ भन्न मिल्दैन, बलाई हटाएर उल्लेख्नुपर्छ, यो मिलेन है त। दुईमा चाहिँ हामीले थोङसेङे खाबाङी एप्पयो एप्पुअयो भनेको छ। अब नेपालीबाट भन्दाखेरि के त भाइ बहिनी अथवा बहिनीको झोला सुन्दर छ भन्न मिल्छ, तर कोरियन लेख अनुसार चाहिँ मिल्दैन। सामानमा छ ओनुल नासिका छङमाल थबयो भन्छ। आजको मौसम साँच्चीकै के छ त गर्मी छ, नेपाली त मिल्यो, तर यो ब को कारणले गर्दा ब फुल्युचिक अनियमित क्रिया भएको कारणले गर्दा बलाई हटाउनुपर्छ, त्यही भएर 3 पनि हाम्रो मिल्न जाँदैन। साबनमा छ हाङ्गुक उम्सिगुल है कोरियन खाना छाल मान्दुने हो, राम्ररी बनाउनु हुँदो रहेछ भनेर चाहिँ साबन 4 नम्बर चाहिँ हाम्रो एन्सर हुन पुग्छ है। अब जाउँ हामी साबन अन्तर्गत थाउम खोरोल दिएको हरफलाई अथवा दिएको चिजलाई चाहिँ इको पढेर नेउङ्वा खातुन खसुल खोसिप्छियो भन्छ। विषय जस्तै र विषय जस्तै कुरालाई छान्नुहोस् भन्छ। अब तलको लेखेर हामीहरूले के त यसको विषयसँग के छ त अब अप्सनमा कुन मिल्छ त्यसलाई चाहिँ हामीहरूले छनौट गर्नुपर्ने हुन्छ। हाना माथु भन्छ एउटा मार्केट, एक मार्केट वारिन हेक्सा भन्छ, भनेको हारिन भनेको छुटको उत्सव, छुटको पर्व, छुटको उत्सव भन्छ। खुवाल सिबिरिल है, सिबिरिल त भनेको 9 महिना 12 गतेदेखि सिबो इल काजी सामिल थोङ्गान भनेको चाहिँ 15 गतेसम्म, सामिल थोङ्गान भनेको 3 दिन है, 3 दिनको अवधि, 9 महिना 12 गतेदेखि 9 महिना 15 गते बिच 3 महिना है, 3 दिनको समयावधि भन्छ। अब यसमा हेरौँ के गरेको छ भन्दाखेरि मान छिल छन खुबेक वनलाई चाहिँ घटाएर के गरेको छ भन्दा मान यी छन् खुवन बनाएको छ, खुसी खुबेक है, खुबेक वन बनाएको छ। अब यसलाई चाहिँ 5000 घटाएको छ है। अब यसमा यता लेखेको छ फोदो हान्छु साङ्जा भनेको चाहिँ बक्स एक बाकस भनेर भनेको छ है। त्यस्तै गरी यसमा चाहिँ हाम्रो यी छन् खुबेक वन भन्छ। अब 2900मा किनेको कुरा खोल्ला भनेको एउटा किन्दा एउटा फ्री भनेको छ, 1 + 1, 1 by 1 get free भन्छ। अनि त्यस्तै गरी मान सामछन ओबेक भन्छ, 13,500 वानलाई घटाएर के त मान वान 10,000 वानलाई सम्म ल्याएको छ। त्यो चाहिँ हो युजी के त 12 गे भन्ने बित्तिकै यल्दुगे भनेर भन्न सक्छौँ, 12वटा भन्छौँ है त। अब यता हेरौँ इल्मनमा युजिनुन हारिन आन हान्निदा भनेको छ, युजीलाई चाहिँ छुट छैन, युजीमा छुट छैन भन्छ, युजीमा छुट छ, किन छैन? 13,500बाट 10,000 बनाएको छ भनेपछि छुट छ, यो एन्सर हुन भएन, हामीहरूलाई मिल्ने कुरा छान्ने छ है। त्यस्तै गरी दुईमा छ खुवल सिबी इरकाजी सागे फामिदा भन्छ, 9 महिना 12 गतेसम्म सस्तो गति बेच्न सकिन्छ। 9 महिना 12 गतेसम्म होइन, 9 महिना 12 गतेदेखि हो, यो पनि भएन, सस्तो गरी बेचिन्छ भन्ने होइन। त्यस्तै गरी 9 महिना 12 गतेसम्म होइन, 9 महिना 15 गतेसम्म चाहिँ हो। त्यसै गरी सामानमा फोदोनुन हान साङ्जाए मान छिल छन् खुबेक वनिमिदा भन्छ। जुस चाहिँ अङ्गुर चाहिँ अङ्गुर एक बाक्साको चाहिँ 17,900 हो भन्छ। एक बाक्सको 17,900 होइन, घटाएर 12,900मा बिक्री गरेको छ, यो पनि एन्सर हुन जाँदैन। त्यसै गरी साबुनमा खोल्ला नुन हानगे हानब्याङ है कोला है, कोला चाहिँ कोका कोला चाहिँ एक बोतल चाहिँ सामेन हान है किन्यो भने ए हान ब्याङ भनेको एक बोतल थप सुविधा अझ पाउन सकिन्छ, थप दिइन्छ भन्छ। यो एन्सर चाहिँ सही हुन जान्छ। कोका कोलाको एक बोतल किन्यो भने चाहिँ एक बोतल फ्रीमा भनेकै छ, 1 buy 1 get free 1 + 1 भनेको छ है त। त्यसै गरी ओभनमा छौँ थाउम खोरोल एकको नेउवा खातुन कोसिप्स्यो भन्छ, खसुन कोसिप्स्यो। दिएको हरफलाई पढेर विषयसँग अथवा विषय जस्तै कुरालाई छान्नुहोस् भन्छ। छोइगुने हालसालैमा है हाङ्गुकेसनुन कोरियामा चाहिँ मुइन फान्मेजमी है नुल्को सुविधा भनेको मानव रहित बिक्री केन्द्रहरू चाहिँ वृद्धि हुँदै गइरहेका छन्, बढ्दै गइरहेका छन् है। मुइन फान्मेजमुन मानव रहित मानव बिनाको बिक्री केन्द्र चाहिँ 직원이 없고 मान्छेहरू नभएर, सरी कर्मचारीहरू नभएर, नराखेर अथवा नभएर फोथोङ खोगेक है प्राय ग्राहकहरू वनानेन भनेको वनानुन भनेको चाह्यो, ग्राहकले चाह्यो भने अथवा चाहने साङफुमुल साङथेस भनेको सामानलाई छनौट गरेर अथवा चुज गरेर छानेर छिकचप खेल्चे हानुन भनेको आफै भुक्तानी गर्ने फाङ्सिरो उनेङ भनेको तरिकामा चाहिँ तरिकाद्वारा चाहिँ सञ्चालन हुन्छ भन्छ। 대부분 스물네 시간 운행되고 있어 भनेको अधिकांश 24 घन्टा है सञ्चालन हुने भएर 언제든지 जहिले सुकै इयोङहाल्सु इसुन्दा प्रयोग गर्न सकिन्छ, जहिले सुकै प्रयोग गर्न सकिन्छ भन्छ। 또한 अझ 한국어를 잘 못해도 भनेको चाहिँ कोरियन भाषा राम्रोसँग नजान्ने है नसक्ने पनि है नसक्ने मान्छेलाई पनि नसक्नेलाई पनि के हुन्छ त भन्दा खानफेन आगे सस्तो गरी 물건을 살수 있습니다 भनेको चाहिँ सामानलाई किन्न सक्छन् भन्छ है। अब 1번मा जाउँ। 무인 판매점 है मानव बिनाको बिक्री केन्द्र सुगा छमजम सुगा छमजम सुरदुल्जी सुन्दा भनेको चाहिँ छमजम भनेको चाहिँ फाइदा चाहिँ बढ्दै गइरहेको छ भन्छ है। अब यहाँनिर हेरौँ, अर्को हेरौँ। अब यसमा चाहिँ बिजी योसँग ठ्याक्कै रिलेटेड चाहिँ छैन, तैपनि हेरौँ। इभनमा मुइन फानमेजमेस नुन भनेको चाहिँ मानव बिनाको बिक्री केन्द्रमा चाहिँ छिगोनी खेसानुल थुवाजुनिदा भनेको कर्मचारीहरूले चाहिँ हिसाब गर्छन् भन्छ, हिसाब गरिदिन्छ भन्ने होइन, कर्मचारीहरूले हिसाब गर्दैनन्, कर्मचारी नै हुँदैनन् भनेपछि कर्मचारीले हिसाब गर्छन् त गर्दैनन् नि। सामानमा फाङेदो है रातिमा पनि मुइन फानमेजमेस मानव बिनाको बिक्री केन्द्रमा मुलगनुल साल सामान किन्न सकिन्छ। 24 घन्टा भनेपछि किन्न नसकिनु सकिन्छ नि है। त्यसै गरी साबुनमा मुइन फानमेजमुन है मानव बिनाको बिक्री केन्द्रमा चाहिँ वेगुगिन मान्छेहरूले चाहिँ अथवा विदेशीहरूले यङ हागिए है प्रयोग गर्न के हुन्छ त फुलपेन हान्दा असहज हुन्छ भन्छ, होइन सहज हुन्छ भन्ने कुरा चाहिँ छ। Thank you so much सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। यस्तै यस्तै खालको भिडियोहरू हेर्नको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।